सिलौटा कुट्ने मान्छेहरूले सिलौटा कुटेर सिलौटा बेचिरहेका छन्। त्यो सिलौटामा पिनेको अचार तपाईँहरू खानुभयो भने तपाईँहरूको किट्नी र पित्त थैलीमा पत्थरी पर्छ। त्यस भएको हुनाले तपाईँहरूले चाहिँ त्यो ढुङ्गामा पिसेको मसला खाने बानी हटाउनु होला, नम्बर 1। नम्बर 2, यदि त्यस्तो सिलौटामा पिसेको अचार खाएर हस्पिटलमा औषधि उपचार गर्न आउनुपर्छ भने त्यस्ता मान्छेलाई सिलौटा बेच्न दिने कि नदिने? त्यस भएको हुनाले त्यो सिलौटा फोर्ने अभियान सुरुवात गरेका छौँ चक्रपथ सरसफाइ अभियानबाट। अस्ति हामीले 25-30वटा सिलौटा फोरिसकेका छौँ। यदि तपाईँहरूले बाटोमा हिँड्दै गर्दा कोही सिलौटा बेच्ने राखेको छ भने त्यो सिलौटा तपाईँहरूले फोरिदिनुहोस्, कसैले तपाईँहरूलाई कारवाही गर्नु।
त्यसै गरी कार्यक्रम सञ्चालनका क्रममा चक्रपथ अभियानका अभियन्ता लोकबहादुर टर्नर सरलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सिटी हस्पिटलका अध्यक्ष पनि हुनुहुन्छ।
सम्पूर्ण अभियन्ताजीहरू भन्न रुचाउँछु म। चक्रपथ सरसफाइको संयोजक हो र अहिले उद्घोषक भाइले भनिसक्नु भएको छ। अहिले यो जुन सरसफाइ अभियान चाहिँ सुरुवात गर्दै गर्दा मैले अहिले जुन यो कलेजको भाइ बहिनीहरूलाई देखेको छु, यो देश बनाउने जिम्मा अब तपाईँहरूको हातमा आएको छ। देश अति नै फोहोर भएको छ। विश्वमा नेपालीहरूलाई धेरै हिसाबबाट चाहिँ राम्रो तरिकाले सोचिन्छ, तर नेपालीहरूमा फोहोर फाल्ने चाहिँ विकास बढी भएको सन्देश बाहिर गएको छ। त्यस भएको हुनाले तपाईँहरूले जसले जहाँ देख्नुहुन्छ फोहोर फाल्ने मान्छेहरूलाई ठाउँको ठाउँमा पक्रेर पुलिसलाई बुझाउने चाहिँ अधिकार तपाईँहरूको जिम्मामा आइसकेको छ। कसैले फोहोर पनि नफालौँ र बाटोमा 75औँ हप्ता पार गरिसकेको छ र बागमतीले चाहिँ 279 हप्ता चाहिँ गरिसकेको छ। यो देश परिवर्तन गर्नको लागि चाहिँ केपी, जहाँ अहिले चाहिँ केपी भाइ आएका छन्, उनले चाहिँ एउटा चाहिँ यो राम्रो कामको सुरुवात गर्दै गर्दा उनको लागि चाहिँ मैले आफ्नो दिलो ज्यान दिएर चाहिँ सहयोग गरिरहेको छु। सायद चाहिँ यो सफाइलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि अहिले जसरी केपी चाहिँ अगाडि बढिरहेका छन्, तिनलाई चाहिँ एउटा मैले दुःखको बेलामा सुखको बेलामा जतिखेर पनि साथ दिएको छु र दिने पनि छु। र अहिले चाहिँ चक्रपथ सरसफाइ अभियानमा पनि यिनले चाहिँ प्रत्येक हप्ता चाहिँ काम गरिरहेका छन्। उनी मुगुमा काम गर्दै गर्दा 40,000 मान्छेबाट एक एक हजार उठाएर मुगुमा भएका जुन अनाथहरूलाई चाहिँ एउटा घर बनाउनको लागि चाहिँ अगाडि बढिरहेको अवस्थामा मैले पनि 1,11,111 रुपियाँ चाहिँ दिएको थिएँ। र त्यो सहयोग भनेको त्यसको लागि चाहिँ मात्र होइन कि हामी देश परिवर्तन गर्न खोजिरहेका छौँ। बाजुरामा मैले अहिले मुगु भनिरहेको छु, बाजुरामा हो र म एउटा हस्पिटल चलाएर बस्ने मान्छे हो। सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भन्ने उद्देश्यका साथमा मैले सुरुवात गरेको अभियान आज 75 हप्तामा पुगेको छ। र भाइ बहिनीहरूलाई चाहिँ मैले भन्न खोजिरहेको छु, काठमाडौँमा चाबेलमा, काठमाडौँको सिटी चाबेलमा, गोङ्गबुमा र ढुङ्गेधारामा 3 ठाउँ सिलौटा कुट्ने मान्छेहरूले सिलौटा कुटेर सिलौटा बेचिरहेका छन्। त्यो सिलौटामा पिनेको अचार तपाईँहरू खानुभयो भने तपाईँहरूको किट्नी र पित्त थैलीमा पत्थरी पर्छ। त्यस भएको हुनाले तपाईँहरूले चाहिँ त्यो ढुङ्गामा पिसेको मसला खाने बानी हटाउनु होला, नम्बर 1। नम्बर 2, यदि त्यस्तो सिलौटामा पिसेको अचार खाएर हस्पिटलमा औषधि उपचार गर्न आउनुपर्छ भने त्यस्ता मान्छेलाई सिलौटा बेच्न दिने कि नदिने? त्यस भएको हुनाले त्यो सिलौटा फोर्ने अभियान सुरुवात गरेका छौँ चक्रपथ सरसफाइ अभियानबाट। अस्ति हामीले 25-30वटा सिलौटा फोरिसकेका छौँ। यदि तपाईँहरूले बाटोमा हिँड्दै गर्दा कोही सिलौटा बेच्ने राखेको छ भने त्यो सिलौटा तपाईँहरूले फोरिदिनुहोस्, कसैले तपाईँहरूलाई कारवाही गर्नु। र त्यो किनभने मैले भनेको भने त्यो पत्थरी परिसकेपछि हस्पिटलमा जानुपर्छ। म एउटा चेयरम्यान हो, मलाई त फाइदा हुन्छ, तर त्यस्तो गरेर चाहिँ पत्थरी पारेर हस्पिटलमा आएर औषधि गरेर बिमारीहरूबाट पैसा ल्याउनु त्यो धर्म हो जस्तो मलाई लाग्दैन। त्यस भएको हुनाले तपाईँहरूले यो अभियान सुरुवात गर्नुहोला। यसमा केही पर्यो भने म संयोजकको तर्फबाट म यहाँहरूलाई चाहिँ पुरा जिम्मेवारी लिन्छु। र अर्को कुरा, यो सरसफाइकै अभियानमा चाहिँ अहिले जुन हामीले यो कोटेश्वरदेखि स्वयम्भूसम्म हामीले सरसफाइ गरिसकेका छौँ। 75 हप्ता भयो। आज हामी करिब 250 जना चाहिँ सरसफाइमा जुटेका थियौँ गोङ्गबुमा। त्यहाँ हामीले लगभग चाहिँ 12 टन फोहोर दुई गाडी फोहोर चाहिँ जम्मा गऱ्यौँ र 250 जना मान्छेहरूको उपस्थितिमा हामीले सरसफाइ गरेर त्यो कार्यक्रमलाई समापन गरेर म फेरि यो केपीले यहाँ यस्तो यस्तो कार्यक्रम छ आइदिनु भनेर भने हुनाले म यहाँ आएको छु। हजुरहरूले यो देशको लागि हप्तामा 2 घन्टा, महिनामा 8 घन्टा, वर्षमा 96 घन्टा, दिनले जम्मा 4 दिन यो देशलाई दिनुभयो भने यो देश परिवर्तन 100% हुन्छ। तपाईँहरूले लेखेर राख्नु। यस भएको हुनाले हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू मेरो चाहिँ छोराछोरी जस्तो मान्छे हो। तपाईँहरूले चाहिँ यो देश बनाउन यदि लाग्नु भएन भने हामीले त दुःख पायौँ पायौँ, हामीले भन्दा बढी दुःख तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूले दुःख नपाउनको लागि आजैबाट चाहिँ यो लाग्नुहोस्, प्रत्येक कलेज कलेजमा लाग्नुहोस्, स्कुल स्कुलमा लाग्नुहोस्। आजभन्दा 40 वर्ष अगाडि बागमतीको पानी अन्जुलीमा निकालेर मैले खाएको थिएँ। आज मैले बागमतीको पानीमा हात हाल्न मलाई घिन लाग्छ। त्यहाँ माछा पौडी खेलिरहेका थिए, त्यहाँ आज किरा पौडी खेलिरहेका छन्। यदि परिवर्तन गरिएन भने के गर्ने त हामीले? हाम्रा बाबुबाजेले आजभन्दा 40 वर्ष अगाडि पहाडका बाटोमा, पहाडका डाँडामा बाटोको गोरेटो नबनाइदिएको भए सायद आज हामीले गाडी लिएर त्यहाँ जान सक्ने थिएनौँ।
Line in.
आज बाबुबाजेले त्यहाँ गाडी ल्याइदिएर, बाबुबाजेले त्यहाँ बाटो बनाइदिएका कारणले आज हामीले त्यहाँ चिल्ला गाडीहरू लिएर जान सक्ने भएका छौँ। अब हामीले यो सफाइ यदि गरेनौँ भने स्वच्छ अक्सिजन खान सक्दैनौँ। आज विश्व चन्द्रमामा बास बसाल्न सुरु गरिसक्यो, हामी बल्ल फोहोरमा हात हाल्दैछौँ। कहिले हाम्रो देशको विकास हुने? त्यस भएको हुनाले फोहोरको लागि हामी जति सङ्घर्ष गरिरहेका छौँ, अब जीवनमा तपाईँहरूले चाहिँ यदि गर्नु भएन भने यो देश फोहोरको डुङ्गुरमा डुब्नेछ। यसमा तपाईँहरू सबैले चाहिँ साथ दिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज जुन अभियानमा तपाईँहरू चाहिँ साथ दिएर यसरी लागिरहनु भएको छ, प्रत्येक कलेज कलेजमा दुई दुईजना विद्यार्थीहरूले नेपाल अधिराज्यभरि यसरी चाहिँ लागेर अहिले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनु हुन विनम्र अनुरोध गर्दछु। र यो धेरै भाषण गर्नुभन्दा पनि यो सन्देश हो। यो सन्देशका कुराहरूलाई चाहिँ गर्दै गर्दा हामीले चाहिँ अहिले एउटा कुरा म तपाईँहरूलाई भन्न चाहेँ, म सोसल काम गर्न रुचाउने मान्छे। ओखलढुङ्गामा एकजना 13 वर्षको बालिकाको दिशा गर्ने ठाउँ थिएन, जसको एनोस थिएन। 13 वर्षसम्म पेट चाहिँ आफू उभिएको अगाडिपट्टि 8 किलो दिशा राखेर बसेको बच्चीलाई, त्यो बच्चीलाई चाहिँ अपरेसन गरेर पेटबाट 8 किलो दिशा निकालेर मैले बचाएको छु। त्यो बच्चीको चाहिँ युट्युबमा गएर तपाईँहरू हेर्नु सक्नुहुन्छ। ग्रिन सिटीको युट्युबभित्र गएर तपाईँहरू हेर्नुभयो भने मैले अहिलेसम्म मुगु, दैलेख, रुकुममासम्म गएर त्यहाँका बिमारीहरूलाई लिएर आएर 16वटा मुटुका अपरेसन फ्रीमा गरेका कुराहरू यदि भनिएन भने निधारमा डिस्प्ले आउँदैन, कसरी थाहा पाउने त? त्यस भएको हुनाले केही कुराहरू मैले यहाँहरूलाई भने, तपाईँहरूले यो सन्देशलाई एउटा नेपालमा चाहिँ प्रवाह गरिदिनुहोस्, फिजाइदिनुहोस्, पक्कै पनि यो देश परिवर्तन हुन्छ। र तपाईँहरूले आगामी शनिबार बिहान 7 बजीदेखि 9 बजीसम्म हामीले 2 घन्टा काम गर्ने गर्छौँ। तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू यही जुट्नुहोस्। यदि सक्नुहुन्न, तपाईँहरूसँग मास्क पन्जा छैन भने चक्रपथ, बागमती, हनुमते, विष्णुमती, मनोहरा जहाँ गए पनि हुन्छ तपाईँहरू। तर तपाईँहरूले यसलाई चाहिँ परिवर्तन भएको अवश्य पनि देख्न सक्नुहुनेछ। यिनी कुराहरू राखेँ। अब धेरै कुराहरू गर्न सक्छु, तर धेरै घाम भइसकेको छ, टाइम गइसकेको छ। यस पछाडिको कार्यक्रम आलोकनगरमा ब्लड डोनेसन र हेल्थ चेकअपको कार्यक्रम छ। त्यस भएको हुनाले यदि तपाईँहरूलाई चाहिँ कसैलाई चाहिँ स्वास्थ्यमा गडबडी छ भने त्यहाँ गएर हेल्थ चेकअपहरू पनि गर्न सक्नुहुनेछ र ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने पनि ब्लड डोनेसनको कार्यक्रम आलोकनगर गेटमा भइरहेको हुनाले म यी कुराहरूलाई राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।